अनि को हुनुहुन्छ यहाँ?
अनि यहाँ हाम्रो माधव सर हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ?
माधव सर अहिले वडाकै प्रोग्राम छ, के अरे महिला सचेतना भ्रमण भनेर उहाँहरू भ्रमणमा जानुभएको छ।
कहाँ?
हजुर, पश्चिम, सुदूरपश्चिमतिर।
सरकारी बजेटबाट कर्मचारी जनप्रतिनिधि भ्रमणमा जाँदैछन्, जसको कारणले गर्दा ओडामा काम जनताले लिन पाएनन्, सेवा लिन पाएनन्।
राजस्वको अरू अब तिरोको यिनीहरू कुराहरूमा अन्य वडामा नै पठाउनु पर्ने भन्ने स्थिति भयो सर।
जस्ट म आजबाट मात्रै आएको हुनाले मलाई त्यति साह्रो यो अवस्थाको बारेमा त्यो जानकारी भएन। आजबाट म नियमित आउँदैछु।
त्यो शीर्षकको त्यो बजेटमा त्यो भ्रमण जानु आवश्यक थियो कि थिएन होला?
पत्र लेखाएर जानुभयो कि नलेखाई जानुभयो त्यो थाहा छैन। दुईजना कर्मचारी चाहिँ जानुभयो।
पोखरा 28 दुधले नुहाएको छ, गल्ती नै छैन, कमजोरी नै गर्दैन, त्यहाँका कर्मचारी सब दुधले नुहाएका छन्।
कहीँ कतै चाहिँ कमी कमजोरी कहिलेकाहीँ चाहिँ त हुनसक्छ। मैले दुधले नुहाएको भन्न सकेँ भने त्यो त परमेश्वर भगवान् भएर आउनु पऱ्यो नि दुधले नुहाएको हुन त।
बिदा स्वीकृति भएको हो कि होइन भन्ने विषयको रेकर्ड समेत ओडामा छैन नि, यो लाजमर्दो कुरा भएन?
बिदा स्वीकृति भएको अब कतिपय होइन, तपाईँले भन्नुभएको कुरा एकदम राइट।
मैले पाइनँ सर।
कर्मचारी कोकोनट स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
नेपालकै उत्कृष्ट उत्सव सम्पूर्ण किसिमको आकर्षण सहित 21औं लेखनाथ महोत्सव 2082 यही पौष 3 गतेदेखि 14 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 27 डाँडाको नाक तालचोक कास्कीमा।
प्रबन्धक पोखरा महानगरपालिका र नेपाल पर्यटन बोर्ड।
सहप्रायोजक बीएलसी ग्रुपको नर्विक हस्पिटल, पशुपति बिस्कुट र हेटौँडा डेरी।
मुख्य प्रायोजक Grihalakshmi gas company private limited.
सह आयोजक उद्योग तथा पर्यटन मन्त्रालय गण्डकी प्रदेश र नेपाल उद्योग वाणिज्य महासंघ गण्डकी प्रदेश।
आयोजक लेखनाथ उद्योग वाणिज्य सङ्घ र नेपाल उद्योग वाणिज्य महासङ्घ।
महोत्सव लेखनाथको संस्कृति, स्थानीय उत्पादन, विकास र समृद्धि। यस जिङ्गलका प्रायोजक।
हरेक परिवारले मन पराउने कोसेली शुद्ध तोरीको तेल, कर्मचारी ग्रुपको एक उत्कृष्ट उत्पादन।
Super Training Hub Private Limited. Contact 061 590 795, 98513 26408, 98513 26409. Website www.supertraininghub.com.
नमस्कार, फेवा मिडिया प्रणालीको प्रस्तुति कार्यक्रम मिसन विथ हेमराजको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ क्यामेरा पर्सन आश्विनले। दर्शक महानुभाव, कार्यक्रम मिसन विथ हेमराज यति बेला फेवा खबर मार्फत विश्वभर एकसाथ हेरिराख्नु भएको छ। विषय जुन कुनै हो, सवाल जुन कुनै हुन् अनि पात्र जो कोही भए तापनि हामी उठान गर्छौँ र हरेक पलमा तपाईँको सूचनाको सहयात्री भएर अगाडि बढिरहँदा हामीलाई सूचनाको सहयात्री बनाइदिनु हुने तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई नमन व्यक्त गर्न चाहन्छु। तपाईँको टोल, छर, छिमेक वरिपरि त्यस्तो घटना वा दुर्घटना अनियमितता हुँदैछ भने हामीलाई खबर गर्नुहोस्, हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि दिन प्रतिदिन चिसो बढ्दैछ, चिसोबाट बच्नुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला भन्दै विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। हाम्रो टिमलाई एउटा सूचना आउँछ पोखरा महानगरपालिका वार्ड नम्बर 28बाट सरकारी बजेटबाट कर्मचारी जनप्रतिनिधि भ्रमणमा जाँदैछन्, जसको कारणले गर्दा ओडामा काम जनताले लिन पाएनन्, सेवा लिन पाएनन्। यो सूचना हामीले प्राप्त गरिसके पछाडि यसलाई अनुसरण गर्छौँ र हामी स्थलगत रिपोर्टिङमा वडा कार्यालयमा पुग्छौँ। वडा कार्यालयमा पुग्दाखेरि हामीले के देख्यौँ, हाम्रो क्यामेरामा के कोइद भयो र कार्यवाहक अध्यक्ष के भन्छन्, त्यसै गरी त्यहाँ रहेका सचिव के भन्छन् अनि कर्मचारी के भन्छन् र भ्रमण सकाएर फर्किएका वडा अध्यक्ष के भन्छन् भ्रमणको विषयमा। सरकारी बजेटमा त्यसरी भ्रमण जाँदै गर्दाखेरि उठेको उत्पन्न परिस्थितिको विषयमा आज हामीले रिपोर्टिङ गरेका छौँ। कार्यक्रमको सुरुवात यहाँनिरबाट गर्न चाहन्छु। यो कार्यालयमा आएका छौँ। यो कार्यालयको वस्तुस्थिति अवस्था, हामी तपाईँलाई देखाउँछौँ। Let's see. सहायता कक्ष। हेलो, नमस्ते नमस्ते, आउनु मिल्छ होइन? व्यस्त हुनुहुन्थ्यो, आएँ है हजुर। यो चाहिँ सचिवको कार्यकक्ष।
होइन, म अहिले नमस्ते, म सचिव।
ओके हजुर,
हजुर
ए तपाईँ सचिवजी हुनुहुन्छ होइन? हजुर चाहिँ यहीँको कर्मचारी हुनुहुन्छ नि।
म कर्मचारी नै,
के नाम?
अशोक आचार्य।
यो कुन छ?
अब अलराउन्डर हो के अरे सर, सिफारिस शाखा हो यहाँ चाहिँ सिफारिस।
होइन, यो शाखा छ। ए ओके है।
हजुर,
अनि यतातिर?
यता हाम्रो अब हस्तलिखित सिफारिस र अब योजनाको कामहरू हुने यो चाहिँ यता भयो।
हजुर हजुर। अनि को हुनुहुन्छ यहाँ?
अनि यहाँ हाम्रो माधव सर हुनुहुन्छ।
कहाँ हुनुहुन्छ उहाँ?
माधव सर अहिले वडाकै प्रोग्राम छ के अरे महिला सचेतना भ्रमण भनेर उहाँहरू भ्रमणमा जानुभएको छ। हजुर, पश्चिम, सुदूरपश्चिमतिर
कहाँ? ओके, कतिजना जानुभएको छ?
जनप्रतिनिधि 3जना जानुभएको छ। एकजना जनप्रतिनिधि उहाँ नै हुनुभयो। अनि कर्मचारीहरू साथीमा चाहिँ 2जना कर्मचारी साथीहरू जानुभएको छ। अनि अरू वडाको महिलाहरूलाई लिएर महिला सचेतना भ्रमण हो।
अनि यो
यो चाहिँ हाम्रो कृषिको माथि सेवा केन्द्रमा माथि छ माठाना। हप्तामा 2 दिन चाहिँ यता बस्ने गर्नुहुन्छ, त्यही भएर उहाँलाई एउटा सिट। राजस्व शाखा सबिन सर उहाँ पनि अहिले भ्रमणमा हुनुहुन्छ।
राजस्व? हजुर, ए ओके।
हजुर,
राजस्व शाखाको कर्मचारी पनि के शीर्षकको भ्रमण?
महिला सचेतनाको भनेर 2जना कर्मचारीलाई राखेर अनि 3जना जनप्रतिनिधि र अरू महिला अब वडाका महिलाहरू समेटेर
तर यहाँ अहिले राजस्व तिर्नु पर्यो भने कहाँ तिर्ने?
राजस्वलाई अब यहीँबाट फुक्ने कामहरू चाहिँ हामीले फुकेर के अरे फुकाएर पठाउँछौँ राजस्व टिपेर। अहिले अब राजस्वको अरू अब तिरोको यिनीहरू कुराहरूमा अन्य वडामा नै पठाउनु पर्ने भन्ने स्थिति भयो सर।
हेर्नुहोस् न, जेनजी आन्दोलन पछाडि देशको अवस्था यस्तो छ, धेरै कार्यालयहरू खरानी बनेका छन्।
हजुर
जति सक्दो राजस्व छिटो उठाउन पाए महानगरलाई पनि राम्रो हुन्थ्यो, विकास निर्माणका कार्यहरू कटौती गर्नु पर्थेन होला।
हजुर,
अब यही बेलामा चाहिँ सशक्तिकरणको नाममा अनि भ्रमण भनेर कार्यालय खाली गर्न त नमिल्ने होला नि।
कार्यालय खाली त होइन नि सर।
त्यही त, अहिले कोही कोही नागरिक यहाँ तिर्न आउनुभयो हो नि, कि व्यवस्था छैन भन्नु पऱ्यो 28ले
हजुर हजुर, अब त्यो त अब व्यवस्था अहिलेको स्थितिमा उहाँ सर नभएपछि त व्यवस्था छैन नै भन्नु।
हो भनेको त्यहीँनिर हो, काम त रोकियो।
हजुर, अब काम त होइन, काम त हामीले सहजीकरणको लागि अन्य वडामा फोन गरेर पनि लिइदिनुहोस् भनेर स्थिति, त्यो चाहिँ स्थिति बन्यो।
त्यही त, अब कहाँ जाने त? अब 28को नागरिक यहाँ आउने अनि कता 27तिर जाने, 26तिर जाने, शास्ति त भयो नि।
अब शास्ति त भयो सर।
त्यो आफूले तिर्नु छ राजस्व, अनि राजस्व तिर्न आएको नागरिक फेरि किन जान्छ 27तिर?
यस्तो अति आवश्यकको लागि कामको लागि पठाउनै पर्ने भयो सर। अब 1-2 दिनमा आउनुहुन्छ भनेर आउनेहरू चाहिँ बुझेर घर अब फर्किने स्थिति भयो।
Thank you. कार्यकक्ष यो तल मात्रै हो।
हाम्रो कर्मचारीहरूको कार्यकक्ष तल भयो, उहाँ चाहिँ अब जनप्रतिनिधिहरूको भइहाल्यो। यता हाम्रो प्राविधिक सहायक प्राविधिक र ऊ हुनुहुन्छ महानगर र हेर्ने र यहीँ वडा हेर्ने हुनुहुन्छ। अहिले चाहिँ योजनाको कामहरू चलेको छैन।
तपाईँ चाहिँ सहायता कक्षमा
हजुर, म सहायता कक्षमा
कति जानुभएको थियो अघि?
अघि खाजा खान।
खाजा खाने बेला त सकिएन र?
यस्तो टाइम हाम्रो टाइम भनेर हुँदैन। यहाँ सेवाग्राही नभएको बेलामा पालो गरेर जान्छौँ।
एक दुईजना पालो गरेर
अघि सरहरूले खाजा खाएर आउनुभयो अनि यहाँ सरहरू हुनुहुन्छ भनेर अनि म गएको।
ओके, भनेपछि सचिवज्यूको कार्यकक्ष चाहिँ यो। अब यो प्राविधिक कक्ष त झन् तपाईँ नै हुनुहुन्छ होला होइन?
हजुर, म प्राविधिकमा होइन सर।
एकजना प्राविधिक कक्षमा होइन भनेपछि यहाँको कर्मचारी खोइ त सबै भ्रमणमा?
सब इन्जिनियर सर चाहिँ होइन, इन्जिनियर सर के अरे महानगर र यहाँ हेर्नुहुन्छ होइन, त्यो हुनाले गर्दा महानगर नै हुन्छ।
ए हजुर हजुर,
अहिले योजनाको कामहरू यिनीहरू चलेको छैन भनेर महानगर नै हेर्नुहुन्छ। सब इन्जिनियर चाहिँ 2-3 छोरी बिरामी भएको हुनाले चाहिँ 2-3 दिनलाई घर जानुभएको छ।
ए छुट्टी स्वीकृति भरे।
हजुर, अब हजुर हजुर
ठिक छ, म सचिवज्यूलाई सोध्छु। thank you है। र यो चाहिँ वडा सदस्यको कार्यकक्ष, सम्भवतः काबा हुनुहुन्छ होला हजुर होइन? म तपाईँसँग फेरि जोडिन्छु। यो चाहिँ तपाईँहरूको कार्यकक्ष। म यता सचिवज्यूसँग जान्छु एकैछिन। पोखरा महानगरपालिका वार्ड नम्बर 28 को वडा कार्यालयमा हामी छौँ र यति बेला मसँग हुनुहुन्छ सचिवज्यू। नमस्ते, हजुरको नाम?
हजुर नमस्ते, यहाँ स्वागत छ वडा कार्यालयमा। मेरो नाम महेश्वर अर्याल, म चाहिँ यो पोखरा महानगरपालिका वडा नम्बर 28 को वडा सचिव।
विगत कति लामो समयबाट कार्यरत हुनुहुन्छ यहाँ?
सर म चाहिँ यहाँ सरुवा म यहाँ पोखरा महानगर आएको त 79 सालबाट हो। म विगत चाहिँ 4-5 दिन भयो म यहाँ सरुवा भएर आएको। अनि त्यसपछि महानगरपालिकामा धेरै कामहरू गर्नुपर्ने थियो र जस्ट म आजबाट मात्रै आएको हुनाले मलाई त्यति साह्रो यो अवस्थाको बारेमा त्यो जानकारी भएन। आजबाट म नियमित आउँदैछु।
मतलब आज तपाईँको पहिलो हाजिर 28मा।
एकचोटि म अलि अगाडि गएर गएको थिएँ। अनि गएपछि मैले त्यहाँ यहाँ सचिवज्यूलाई अध्यक्षज्यूलाई मेरो एउटा चिठी बनेको छ, म आउँदैछु, के छ कसो छ भनेर साधारण एउटा परिचय जस्तो अनि स्वागत कार्यक्रम जस्तो गरेर गएको हुनाले गएको थिएँ। अनि त्यहाँदेखि 3-4 दिन पछाडि म चाहिँ यहाँ आएको छु। आज मेरो पहिलो दिन नै हो लगभग।
अनि यहाँ चेयर खाली छ नि, यी चेयर खाली भएका यहाँका कर्मचारी चाहिँ कहाँ हुनुहुन्छ केही थाहा छ?
होइन, कोही महिला सञ्जालबाट हामी भ्रमणमा जानुभएको छ। मैले सुने हाम्रो सब इन्जिनियर सर बिदामा हुनुहुन्छ अरे, सायद सचिवज्यूसँग मभन्दा अगाडिको सचिवज्यूसँग सोधेर जानुभएको होला। हाम्रो लेखा सर अहिले 31 नम्बर वडामा हुनुहुन्छ, 2टा वडा हेर्नुहुन्छ। अनि हाम्रो इन्जिनियर सर चाहिँ 3टा वडा हेर्नुभयो, त्यो भएर कतातिर हुनुहुन्छ। अरू सरहरू हाम्रो माधव सर अनि त्यहाँ हाम्रो राजसुको सर चाहिँ अहिले भ्रमणमा हुनुहुन्छ।
देशकै ठुलो मध्येको एउटा महानगरपालिका पोखरा महानगरपालिका, जसको एउटा वडा 28, यसको सचिव तपाईँ यहाँ हुनुहुन्छ। कार्यालयलाई यस्तो अवस्थामा छोडेर भ्रमणको नाममा सबै लामेताँत लागेर जानु के ठिक होला?
एउटा कुरा त कार्यालयलाई यस्तो अवस्थामा छोडेर भन्ने त खासै त्यस्तो लाग्दैन, किनभने
ओके, एकछिन, कुनै एउटा नागरिक राजस्व तिर्न आयो हो, अब त्यो नागरिकले राजस्व तिर्नै पर्ने छ आज, कुनै अन्त वडा त पठाउनु होला, सहजीकरण गर्नु होला, तर यहाँको मान्छे फेरि अन्त अन्त वडामा जाँदा त टाइम लाग्ने होला, कसरी सहजीकरण गर्नुहुन्छ त? अब यहीँबाट प्रश्न सुरुवात गरेँ।
एकदम धन्यवाद, राम्रो प्रश्न सोध्नुभयो। म त आजको दिन आएको हुनाले अब त्यसमा के छ कसो छ अथवा सम्बन्धित वडाहरू कति नजिक छन् टाढा छन् भन्ने कुरा मलाई त्यति भौगोलिक रूपमा थाहा भएन सर। र अर्को अब त्यसको विषयमा पनि खासै म आजै आएको हुनाले सबै कुराहरू त्यति म दिनको लागि असमर्थ भएँ कि जस्तो लाग्यो। विषय परिस्थितिमा कस्तो अवस्था छ के छ सबै कुराहरू त्यो एउटा आफूमै नजानी नजानी त के बोल्ने हो र पछाडि अब आउँदै गर्नु होला, हजुरलाई स्वागत छ। अलि 1-2 महिना पछाडि आउनुभयो भने म विस्तृत रूपमा भनौँला। आज त म खासै प्रश्नको उत्तर दिन पनि त्यति आफैभित्र ज्ञान नभएको जस्तो लाग्यो मलाई।
तर सिधा हिसाबले अझ एउटा सचिव बिर्स्यौँ एकैछिनलाई, तपाईँ यही वडाको बासिन्दा हुनुहुन्छ, तपाईँ राजस्व तिर्न आउनुभयो अथवा चाहिँ अरू कुनै काम लिन आउनुभयो, जुन जुन कर्मचारी अहिले लामेताँत लागेर भ्रमणमा जानुभएको छ जनप्रतिनिधिसहित होइन, तर त्यो काम त हल्ट भयो नि त, तपाईँले त लिनुहुन्न राजस्व, त्यही शाखाको कर्मचारी चाहिने होला, अरू कर्मचारीले अथवा इन्जिनियरले राजस्व उठाएर बस्ने पनि होइन होला, गर्न मिल्दैन पनि होला नि त। तर त्यस्ता अति आवश्यक कामलाई चाहिँ सहजीकरण गर्नलाई अथवा तपाईँ नागरिक भएर आउनुभएको भए चाहिँ तपाईँले के सोच्नुहुन्थ्यो होला, कस्तो उपाय निकाल्नुहुन्थ्यो होला?
अब यस्तो हो, हामीले चाहिँ त्यो महानगरपालिकाबाट पनि हामीले त पठाउन सक्थ्यौँ होइन, महानगरपालिका नै आधी घन्टा जस्तो पुगिन्छ, अथवा केही लगइन पासपोर्ट लिएर हामीले पनि लिन सक्छौँ, त्यसको लागि त केही समस्या छैन। अनि त्यस एउटा कुरा के हो भने हामी भ्रमण जाने भन्ने कुरा अब जहिले पनि एउटा विकास निर्माणका दुईवटा बाटो हुन्छ। एउटा चाहिँ तपाईँको केही भौतिक क्षमता विकास हुन्छ, भौतिक विकास हुन्छ भने अर्को मानसिक विकासहरू हुन्छ। एउटा सबै भएका महिला सञ्जाललाई लगेर राम्रा नेपाल अधिराज्यभरिका राम्रा कामहरू देखाउनु अनि तिनीहरूलाई चाहिँ एउटा सशक्तिकरण गर्नु, मूल प्रवाहीकरण गर्नु, तिनीहरूलाई रोजगार बनाउनु, यो त खासै त्यस्तो गलतै जस्तो भ्रमण जस्तो मलाई लाग्दैन। किनभने जानुपर्छ, सबै कुराहरू हेर्नुपर्छ, एउटा भौतिक रूपमा विकास मात्रै होइन मानसिक रूपमा पनि तिनीहरूलाई एउटा सक्षम बनाउनुपर्छ, अब सामाजिकरण गर्नुपर्छ जस्तो लाग्छ।
अहिलेको परिस्थिति, जेनजी आन्दोलन पछाडिको परिस्थिति, देशको वस्तुस्थिति अवस्था जति सक्दो छिटो के अरे राजस्व सङ्कलन गर्न सके महानगरलाई नै राम्रो हुन्थ्यो। यो बेलामा चाहिँ भ्रमण दौडिने हो कि अथवा चाहिँ जनतालाई शिरमा राखेर चाहिँ जनताको काम गर्ने अथवा देशको परिस्थिति हेरेर चाहिँ चल्ने भनेर भन्ने एउटा व्यवहारिक पाटो पनि हुन्छ क्या सर?
होइन, एकदम राम्रो कुरा हो। किनभने अब हाम्रो राज्य व्यवस्थाको कारणले, अब हामी कर्मचारीको कारणले अथवा के के विविध कारणले गर्दा अब जेनजीको आन्दोलन भयो, हामी देशको परिस्थिति अनुसार एउटा जनतालाई सेवा पुर्याउने कुरामा हामी जनताको सेवा गर्ने भनेर आएको, जनताको सेवा नै एउटा मुख्य कुरा हो। त्यसमा त हजुरले भनेको कुरामा दुविधा छैन। तर मलाई आजको दिनबाट आएँ तर राजस्वै तिर्न नपाए जस्तो अथवा सेवा गराई फर्के जस्तो लाग्दैन, किनभने धेरै हामीले कामहरू पनि गरिएको छ। यो कुरामा अलिकति कस्तो राजस्व आइडी एकजनाको नाममा मात्रै हुने, अनि त्यो हुनाले आवश्यक पऱ्यो भने त हामीले खोलेर उ गर्न पनि सक्छौँ, तर त्यो हुनाले त्यति साह्रो अप्ठ्यारो जस्तो पऱ्यो जस्तो लाग्दैन। बिदै मिलेर अब हिजो शनिबार भयो, यसरी नै बिचरा नाइटमा जानुभएको जस्तो लाग्छ सरहरू। त्यसरी नै त्यस्तो छैन, भोलि त आउनुहुन्छ नै। यसको विषयमा मैले फेरि पनि सरलाई के आग्रह गरेँ भने आज म नयाँ आएको हुनाले सबै कुरा मैले उत्तर दिन सकिनँ, त्यस कारण सम्बन्धित पक्षहरू भोलि आउनुहुन्छ, त्यस कारणले गर्दा सम्बन्धित पक्षहरूसँगै बुझ्दा राम्रो हुन्छ कि जस्तो मैले सरलाई।
ठिक छ, तपाईँ आज आएको भनेर भन्दै गर्दाखेरि तपाईँको पदीय जिम्मेवारीबाट फेरि तपाईँ पन्सिन मिल्दैन। आज होस् वा एक महिना अगाडि होस्, तपाईँले यो कार्यालयमा आइसके पछाडि तपाईँको कार्यालयमा कतिजना कर्मचारी छन्, कमसेकम त्यो नोमिनल कुरा होइन र, थाहा त हुनु पर्यो कहाँ छन्, फिल्डमा छन् कि अथवा चाहिँ छुट्टीमा छन् कि भनेर भन्ने कुरा त ती आधारभूत कुराहरू हुन् नि त। त्यो सोधिरहेको छु मैले। अनि त्यो प्राविधिक शाखामा भएका सबै चेयर खाली।
एउटा सब इन्जिनियर हुनुहुन्छ, एउटा इन्जिनियर हुनुहुन्छ। इन्जिनियर सर 3वटा वडा हेर्नुहुन्छ, उहाँ एउटा हाम्रो यहाँ पालो छैन, उहाँ कतैतिर हुनुहुन्छ। अर्को सब इन्जिनियर सर अब यो सरले भन्नुभयो छोरी बिरामी भएर जानुभयो भन्नुभयो, म आएको थिइनँ, सायद सचिव सरसँग बिदा स्वीकृत गराएर जानुभयो होला। अरू त हामी कर्मचारी यति नै हो, हामी यहीँ छौँ, यसमा कर्मचारी त सबै यहीँ छन्, दुईजना चाहिँ भ्रमण जानुभयो।
जाँदा जाँदै मैले तपाईँलाई सचिव हो भनेर कसरी चिन्ने? न ड्रेस कोड लाउनु भएको छ, न आइडी कार्ड भेटिदिनु भएको छ। आउने नागरिकले उहाँ रहेछ सचिव भनेर त चिन्नु पऱ्यो नि, होइन र?
आज एकदम म स्याङ्जा घरबाट आएको, ड्रेस लाउनु पनि त्यति भ्याइनँ म, त्यो हुनाले हो म अरू दिनबाट म रेगुलर आउँछु। अनि यहाँ वडा सचिवको आइडी कार्ड होइन, बस 2-3 दिन भयो आएँ, वडा सचिव भनेर लेखेको चाहिँ आइडी कार्ड छैन।
कार्यालयबाट हामीलाई केही गुनासो आइसके पछाडि हामी यो कार्यालयमा आएर स्थलगत रिपोर्टिङ गरेका छौँ। जे देख्यौँ तपाईँलाई त्यही देखाएका छौँ। हामीलाई कार्यवाहक अध्यक्ष उहाँको पनि जवाफ लिनु छ। पोखरा महानगरपालिका वार्ड नम्बर 28 का वडा अध्यक्ष, सदस्य र केही कर्मचारी पश्चिमतिरको भ्रमणमा हुनुहुँदो रहेछ। त्यो सरकारी बजेट नै रहेछ, तर त्यो रातो किताबमा उल्लेख भएको चाहिँ रहेछ। तैपनि प्रश्न यहाँ के उठ्यो भने यो बेलामा देश नै खालको खरानी भएको अवस्थामा त्यो भ्रमण जानु आवश्यकता थियो वा थिएन, त्यो एउटा पाटो रह्यो। जाँदा ठिक थियो वा नजाँदा ठिक थियो, समीक्षा गर्ने र छुट्याउने जिम्मा आम दर्शकलाई नै भयो। यो ओडासँग हाम्रो आग्रह नै छैन, पूर्वाग्रह पनि होइन, तर जे सूचना आयो त्यसलाई हामीले फलो गरेर यहाँ आएका छौँ। र मसँग यति बेला हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 28 को कार्यवाहक वडा अध्यक्ष इन्द्रकला विक। उहाँलाई काबाको जिम्मेवारी दिएर उहाँहरू जानुभएको छ। उहाँहरू जानुभएको बिहिबार बेलुका र हामी आइतबार रिपोर्टिङ गरिरहेका छौँ। यो बिचको यो समयमा त्यहाँ गएका कर्मचारीले छुट्टी लेख्नुपर्ने हो कि होइन, उहाँ ड्युटीमा हो कि छुट्टीमा हो भनेर भन्ने कुरा पनि रहन्छन्। यद्यपि त्यो भ्रमण जानु गलत थियो हामीले भन्न खोजिरहेका छैनौँ है। फेरि म काबा वडा अध्यक्षसँग कुराकानी गर्छु। नमस्ते, स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँले काबा लिनुभएको रहेछ, केही कर्मचारीसहित वडा अध्यक्ष जनप्रतिनिधिहरू भ्रमणमा जानुभएको रहेछ। यो भ्रमण रातो किताबमै भए पनि अहिलेको यो परिस्थिति र यो माहौलमा देशमै खालको चाहिँ जेनजी आन्दोलनले सङ्कटको अवस्था सिर्जना गरेको बेला त्यो शीर्षकको त्यो बजेटमा त्यो भ्रमण जानु आवश्यक थियो कि थिएन होला?
यस्तो सर, जहाँ जेनजीले आन्दोलन गरेर अब नष्ट भएको बेला त हो, अब फेरि त्यो नष्ट हुनु त भयो भएको, यो त महिलाहरूको लागि क्षमता अभिवृद्धि अवलोकन भ्रमण हो नि त। अब यो भएको रहेको मान्छेहरूको क्षमता विकास अवलोकन त गर्न पर्यो नि सर। अवलोकन र क्षमता विकासै नगरिकन फेरि अरू काम गर्न सहज बनाउन नि त पर्यो नि। त्यसैले मैले आवश्यक ठाने र हाम्रो
त्यही भएर तपाईँले काबा लिनुभयो अनि जानुभयो उहाँहरू।
हजुर मलाई काबा दिनुभयो अध्यक्षज्यूहरू। अब यो क्षमता विकासको लागि क्षमता अभिवृद्धि अथवा अवलोकन भ्रमण हो, त्यसकै लागि मलाई चाहिँ यहाँ हामी एकजनाले कार्यालय चाहिँ अब एकजना अथवा दुईजनाले हामी यहाँ कार्यालय रहनुपर्ने भन्दा भनेर अनि म चाहिँ सहजै म आफूले म कार्यालयमा बस्छु, हजुरहरू अब उहाँहरूलाई क्षमता अभिवृद्धि गराएर आउनुहोस् भनेर उहाँहरू जानुभएको।
कुन शीर्षकको बजेट भन्नुभयो?
यो महिला अभिवृद्धि क्षमता अभिवृद्धि शीर्षक
कति कति लाखको बजेट हो बोल्नुभयो?
3 लाख हो क्या साँच्चै, म भुलेँ म त।
अनि ल उहाँहरू त भ्रमणमा जानुभयो, त्यो गएको कर्मचारी अन ड्युटी हो कि बिदा लिएर जानुभएको?
त्यो भने बरु सचिव सरलाई नै थाहा होला बरु। अब त्यो अब ड्युटी
सचिवज्यू त आज भर्खर हाजिर हुनुभएको रहेछ, तर उहाँहरू गएको त आज होइन नि त।
उहाँ हाजिर आज हुनुभयो, बिहिबारदेखि त फेरि अर्को के अरे पुरानै सचिव हुनुहुन्छ नि त विष्णु लामिछाने सर, उहाँले चाहिँ अब आज हिजोसम्म पनि उहाँ आउनुभएको हो। आज बिहान 8:30 बजे मलाई फोन गरेर म आज आउन सकिनँ, म इमर्जेन्सी हस्पिटल जान पर्यो भनेर बिहान 8:30 बजे फोन गर्नुभयो। सचिव सर नयाँ आजै आउनुभएको, उहाँलाई चाहिँ अब त्यो पत्र लेखाएर जानुभयो कि नलेखाइ जानुभयो त्यो थाहा छैन। दुईजना कर्मचारी चाहिँ जानुभयो।
सचिवज्यू त अब आज आउनुभयो, मतलब उहाँलाई धेरै कुरा थाहा नहुन सक्छ। तपाईँ कहाँ भयो, तपाईँ त अब यहीँको जनप्रतिनिधि हुनुहुन्छ। मैले नबुझेको कुरा चाहिँ जस्तो उहाँहरू ड्युटीमै हो भने ड्युटीमै जानुभएको, अफिसले खटाएको पठाएको भन्न पर्यो।
अफिसले खटाउनु त अफिससित सबै जनप्रतिनिधि र दुईजना कर्मचारीसहित क्षमता अभिवृद्धि सँगै गएपछि त अफिसले खटाएको भयो नि, अफिससँगै गयो भयो नि त त्यो त।
अनि उहाँहरू त्यहाँ गएर आएर चाहिँ उहाँहरूले यहाँ सिकाउने गर्ने के हो, के क्षमता अभिवृद्धि हो, खास मैले नबुझेको कुरा चाहिँ।
अब महिला हाम्रो वडा स्तरीय महिला सञ्जाल हो। महिला सञ्जाललाई अब त्यो उहाँ गएर अब त्यही अनुसारको अब क्षमता अभिवृद्धि अथवा विकासका कामहरू के कस्ता छन्, अब हाम्रो यहाँ र त्यहाँ के फरक रहेछ, त्यो हामीले अब आएपछि गर्न पर्ने कुराहरू उहाँहरूले सिकेर आउनुहुन्छ अनि त्यही अनुसार गर्नुहुन्छ।
त्यसमा महिला सञ्जालको अरू प्रतिनिधि पनि हुनुहुन्छ। कतिजनाको टुर हो?
महिला सञ्जाल अहिले चाहिँ हाम्रो दुईजना तिनजना जनप्रतिनिधि, दुईजना कर्मचारी र अरू 15 जना चाहिँ महिला सञ्जालको साथीहरू हुनुहुन्छ।
भनेपछि टोटल 20 जनाको टुर हो।
हजुर।
कुन ठाउँको टुर?
यो मलाई त ठाउँ यो पश्चिम भन्छन् कि सर, पुरै ठाउँ चाहिँ आएन मलाई।
जस्तो भ्रमण जाँदै हुनुहुन्छ, रातो पुस्तकमा उल्लेखित बजेट मार्फत नै जाँदै हुनुहुन्छ, तर त्यहाँ गएर यो यो कुरा चाहिँ सिक्ने हो, यो यो कुरा सिकेर आएर यहाँ सिकाउने हो भन्ने एउटा तालिका त तयारी अवस्थामा थियो होला नि। बिना तालिका त तपाईँहरू पठाउनु भएन।
थियो सर, तालिका उहाँहरूले लिएर जानुभयो, मसँग अहिले छैन। अब त्यो छुटपुटमा भन्नुभन्दा बरु तालिका उहाँहरूले लिएर जानुभयो नभन्दै ठिक होला भनेर मैले नभनेकै।
अब के गर्नु त, मैले चाहिँ के भन्ने त, के तालिकामा शीर्षक त थाहा भयो, कुन कुन ठाउँमा, देशका कुन कुन ठाउँमा कुन कुन शीर्षकको के के कुरा हेर्ने, के के कुरा सिक्ने, जस्तो अब महिलाको वृद्धि विकासको लागि भन्नुभएको छ, के के वृद्धि विकास गर्ने त त्यो भ्रमण फर्केपछि भन्ने कुरा तालिकामा उल्लेख भयो, मलाई पनि सजिलो हुन्थ्यो होला।
शीर्षकै हुन्थ्यो के अरे, मसँग नि अब त्यो तालिका मैले एकप्रति लिएर राख्न पर्ने थियो, मैले राखिनँ। अनि उहाँहरूले लिएरै जानुभयो, लिएर गएपछि त्यो छुटपुटमा भन्नभन्दा मैले नभन्दै ठिक होला सर। यो
अस्ति शुक्रबार पञ्जीकरणमा आएका केही सेवाग्राही फर्किनु पर्यो भनेर भन्ने खालको गुनासो पनि हामी कहाँ गएको थियो।
शुक्रबार पञ्जीकरणमा आएकाहरू त को फर्केर हुनसक्छ।
को हो भन्ने त मैले पनि ठ्याक्कै चिन्दैन होइन, हामीलाई नै सूचना आउने विषय हो। तपाईँ जनप्रतिनिधि, वडामा भएका सबै नागरिक चिन्ने कुरा पनि भएन, सायद चिन्नु नै हुन्छ होला को आयो के भयो।
चिनिन्छ, सबै चिनिन्छ, चिन्नेलाई हुनसक्छ।
मैले अहिले कुराकानी गर्नुभएको सचिव चाहिँ आजबाट हाजिर हुनुभएको रहेछ होइन। अब यसभन्दा अगाडि उहाँले आधिकारिक हिसाबमा आए तापनि जिम्मेवारी लिनुभएको रहन्छ। त्यति बेला सचिव नभएर फेरि पञ्जीकरणको काम रोकियो भन्ने खालको गुनासो पनि थियो कि हामीलाई शुक्रबारको कुरा।
शुक्रबार त सचिव सर हुनुहुन्थ्यो त, विष्णु सर हुनुहुन्थ्यो।
सचिव सर निस्किनु भएको थियो अरे।
12 बजे होइन, 1 बजेतिर, 1 बजे निस्किनु भएको सचिव सर। अनि मैले अझ सचिव सर निस्किनु भएर हजुर भनेर भनेको मेरो महानगर काम छ म्याडम, अनि त्यही भएर निस्किएको भनेर निस्किनु भएको। 1 बजे निस्किनु भएको।
यो समय र संवादका लागि यहाँलाई धन्यवाद। देशमा जेनजी आन्दोलन पछाडिको उत्पन्न परिस्थिति तपाईँलाई पनि थाहा छ। अहिलेकै वर्ष यही समयमा अहिले नै जानुपर्ने थियो वा महत्त्वपूर्ण थियो वा थिएन भन्ने पनि सवाल थियो हामीलाई। हामीलाई पनि केही गुनासोहरू आएको कारणले गर्दा तपाईँको चेयरसम्म हामी आइपुगेका हौँ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
यसभन्दा अगाडि तपाईँले हेरिसक्नु भएको छ खास कुरा के हो भनेर हामी जान्न खोजिरहेका छौँ। यति बेला मसँग हुनुहुन्छ पोखरा महानगरपालिका वार्ड नम्बर 28 का वडा अध्यक्ष श्रीकृष्ण लामिछाने। उहाँसँग हामी खास कुरा बुझ्न खोजिरहेका छौँ। अध्यक्ष नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते। हजुर धन्यवाद।
भ्रमण जानुभयो, के शीर्षकमा?
गइयो महिला सञ्जाल हामीसँग पोखरा 28 का काम गर्ने पूर्वाधार तथा अन्य विभिन्न किसिमका विकास निर्माणको अलावा समाजलाई एउटा सचेतना अथवा चाहिँ अनुसरण योग्य आफ्नो स्थानदेखि अलग ठाउँमा गएर एउटा फरक टाइपको पनि यो सिकेर आयो भने त्यहाँ चाहिँ सञ्चालन गर्न सकिन्छ भन्ने उद्देश्यले महिला सञ्जाललाई त्यो भ्रमणमा गइयो र त्यसलाई चाहिँ हामीले चाहिँ कार्यक्रम रातो किताबमा राखिएको
कार्यालय नै खाली बनाएर तपाईँ जानु पर्थ्यो र?
होइन। हजुरले कसरी खाली देख्नुभयो? एउटा अध्यक्ष त्यहाँ नहुँदा कार्यालय खाली भयो होला
तर कर्मचारी त त्यहाँ थिएनन्, हामी जाँदा हाम्रो क्यामेराले देखेन, भेटेन।
होइन? तपाईँ कति बेला जानुभयो? खाजा खान गएका बेला गए। अझ तपाईँसँग एउटा मात्रै कुरा छ, कुन नागरिकले चाहिँ मेरो यो काम भएन भनेर तपाईँसँग आए, मलाई यति बताइदिनु न। त्यहाँ त स्वयं सचिवै हुनुहुन्छ त होइन, राजस्वको छन् सबै कामहरू त्यहाँ त। अब हामीले एउटा तारतम्य नमिलाइकन मैले त्यो यात्रा अथवा त्यो भ्रमण अथवा त्यो कार्यक्रम तय गरेको त होइन।
अध्यक्षज्यू, शुक्रबार करिबन 12:30 1 बजीतिर गएको पञ्जीकरणको सेवाग्राही रित्तो हात फर्किनु परेको छ सचिव नभएर।
हजुर,
अहिले नयाँ सचिव आउनु भएको रहेछ, तात्कालीन समयका सचिव त्यहाँ नभएर फर्किनु परेको अवस्था हामीलाई सूचना मिल्यो।
अब उहाँ सचिव अहिले नयाँ गएको र विगतमा भइरहेका दुवै सचिव त्यही कार्यालयमा हुनुहुन्छ। अब उहाँहरू हुनु भएन त अध्यक्षसँगको कुरा मैले स्पष्टीकरण लिन्छु नि त।
तर तपाईँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ, तात्कालीन समयमा काबा दिएर जानुभएको थियो होइन?
हो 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 हो
त्यति बेलाको विषय अहिले मैले सोध्न उपयुक्त थियो वा थिएन, तर तपाईँ त्यहाँको अध्यक्ष हो, तपाईँको कर्मचारी कार्यालयमा भेटिन्नन् र सेवाग्राही फर्किन्छन् भने त्यो पनि सचिव बाहेक नहुने काम पञ्जीकरण अरूले गर्न मिल्छ र?
हो, पञ्जीकरण अरूले गर्न मिल्दैन, सचिवै उहाँ हुनुहुन्थ्यो नि त। अरूले
त्यही सचिव नभएर त मलाई गुनासो आयो।
ठिक छ, सचिवलाई म अब त्यो 12 बजे शुक्रबार 12 बजे तपाईँहरू 1 बजीसम्मको समय मिलाएर आम नागरिकको काम विभिन्न किसिमका शुक्रबार भने नि हुनसक्छ भनेर मैले चाहिँ नयाँ र पुरानो दुवै सचिवहरूलाई त्यहाँ छोडेर गएको त। अनि हजुर हजुर
तर नि जब हामी गयौँ, तपाईँले यो कार्यक्रममा हेर्न सक्नुहुन्छ, आँखाले जे देख्छ त्यही देखाउँछ क्यामेराले, त्यहाँ हामीले एडिट गर्न त मिल्दैन।
हजुर, तपाईँ होइन हजुर, तपाईँले देख्नुभयो त्यो कुरा क्लियर छ, तर तपाईँ त्यही खाजा खान गएका बेला अथवा के तिनैले बोलाएर कहिलेकाहीँ चाहिँ त्यो संजोग नै हुनसक्छ है, मलाई शङ्का लाग्यो। अहिलेसम्म यो कार्यालयमा एउटा नागरिकले देखाउनु पोखरा 28मा हामी चाहिँ 28 कार्यालयबाट सेवा प्राप्त नभएर चाहे पञ्जीकरण होस्, चाहे सिफारिस होस्, चाहे नागरिक होस्, चाहे हरेक किसिमका चाहिँ प्रशासनिक कार्यहरू फर्केको छु भनेर एउटा नागरिक देखाउनु। कार्यालय त कहिलेकाहीँ चाहिँ अब उनीहरू कोही भएनन्, कुर्सी भएन, नागरिक सेवा त्यहाँ नदेखेपछि कहीँ कतै गयो होलान्, त्यो उनीहरूको कमजोर छ। म चाहिँ त्यो अब आई त अब भोलि नै म त्यसको कुरा गरिहाल्छु नि त।
यसको मतलब पोखरा 28 दुधले नुहाएको छ, गल्ती नै छैन, कमजोरी नै गर्दैन, त्यहाँका कर्मचारी सब दुधले नुहाएका छन्।
होइन, मैले त्यसो पनि भने होइन, त्यहाँ विविध किसिमको चाहिँ कमी कमजोरी रहन्छ, त्यो कमी कमजोरी जहाँबाट छ त्यहीँबाट त्यो कुरा उठाउनुहुन्छ। तर म आफू चाहिँ त्यस्तो कार्यालयमा सकभर मेरो आफ्नो बर्गतले, मेरो हैसियतले भ्याएसम्मको आम नागरिकको बिचमा बिहान 7 बजीदेखि त हेरिराख्नुहुन्छ, बेलुका 7 बजीसम्म खटिराखेको छु र कहीँ कतै चाहिँ कमी कमजोरी कहिलेकाहीँ चाहिँ त हुनसक्छ। मैले दुधले नुहाएको भन्न सकेँ भने त्यो त परमेश्वर भगवान् भएर आउनु पऱ्यो नि, दुधले नुहाएको हुन त।
मैले यो भनिरहेको छैन कि पोखरा 28 को वडा अध्यक्ष श्रीकृष्णले
हजुर,
गलत गर्यो, तर नेतृत्वको हिसाबले यो प्रसङ्गमा चाहिँ है, यो घटनाक्रमसँग चाहिँ अरूमा मलाई त्यति धेरै जानकारी छैन, तर यो विषयमा प्रश्न उठिरहँदा नैतिकताको प्रश्न तपाईँलाई पनि फेरि उठ्यो, जवाफ दिने ठाउँमा तपाईँ हुनुहुन्छ होइन र?
एकदम एकदमै हजुर हजुर एकदम जवाफ दिने ठाउँमै मै भएर आज म तपाईँसँग आएँ नि त, किनभने त्यो जिम्मेवारी त्यहाँ कमीको एकदम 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 होइन।
मैले पनि त कुरेँ नि, तपाईँ भ्रमण गरेर आउन्जेलसम्म कुरेँ नि त।
यसको निम्ति तपाईँलाई धन्यवाद छ, किनभने कतिपय कुराहरू नागरिकले पनि यो अवस्था कहाँबाट भयो भन्दा अध्यक्ष के अरे 12 बजे त अध्यक्ष रहन्छन् भनेर भन्ने किसिमको नि हुन सक्थ्यो, तर अध्यक्षले त तारतम्य व्यवस्थापन मिलाएर सधैँ अध्यक्षले कुर्सीमै एउटा बसेर काम गर्ने कुरा होइन, अध्यक्षले कार्यवाहक दिन्छ। कहिलेकाहीँ चाहिँ अध्यक्ष फिल्डमा गएको बेला नागरिक दौड्दै अध्यक्षबाट पिएर काम गरिएको चाहिँ अधिकांश छ। अध्यक्ष नै बिहानदेखि त बेलुकासम्म बस्ने भने त कर्मचारी भएर बस्यो हो नि, अध्यक्ष र आम नागरिकको समाजसेवी र काम गर्छु भनेर त हामी नै जिम्मेवारी हो, तर राम्रो नराम्रो त्यो स्वाभाविकै हो।
देख्दा सामान्य विषय लाग्ने सामान्य विषय, तर जनताले दुःख पाए पछाडि चाहे 100 जनाले किन नहोस्, चाहे एकजनाले किन नहोस्, तर जनताको शास्ति त शास्ति हो।
होइन,
अर्को पनि प्रसङ्ग जोड्दैछु, राजस्व पनि तिर्न पाएनन् त्यहाँ, राजस्व कर्मचारी जनप्रतिनिधि लगायत सबै लामेता घर गइदिनु भएको छ।
हजुर हजुर, होइन होइन, यो एउटा शुक्रबारको दिन, अघिल्लो दिन बिदा थियो, शुक्रबार हो यो। कम्तीमा नागरिकहरू पनि पातलो एक दुईजना दुई चारजना आउलान्, सेवाग्राही कम आउलान् भनेर सकभर त म आफू पनि त्यो भ्रमण को नेतृत्व त एउटा हाम्रो महिला सञ्जालको संयोजक हुनुहुन्छ डाल्लादेवी भुजेल, उहाँलाई नै यो भूमिका निर्वाहेर जानुहोस् भनेर भन्ने प्रयासमा थिएँ। तर उहाँहरू चाहिँ अभिभावक बिना हामी गएर कोसित के किसिमको चाहिँ डिलिङ गर्ने, कहाँ गएर के सिक्ने, कुन यो सञ्जाल अर्को सञ्जाल बिचको अन्तर्सम्वाद कसरी गर्ने भन्ने विषयको कुरा भएपछि त हो बजेट व्यवस्था गरेको छ र त्यो पनि त मेरो शिक्षा हो नि।
त्यो बजेट चाहिँ तपाईँहरूको व्यक्तिगत बजेट हो कि सरकारी बजेट हो?
ल, हाम्रो त्यो त के अरे रातो किताबमै इङ्कित छ नि, त्यो त व्यक्तिगतै भएन, हाम्रो कार्यक्रममै परेको बजेट हो नि त, आम नागरिककै बजेट हो।
अब यहीँनिर म आएँ, सिप सिक्नुहुन्न भनेको होइन, भ्रमण नजानुहोस् पनि भनेको होइन। सरकारी बजेटबाट तपाईँ भ्रमण जाँदै हुनुहुन्छ, त्यसको कति उपलब्धि भयो भोलिका दिनमा खोजौँला, फलोअप गरौँला। तर जेनजी आन्दोलन पछाडि देश एक खालको सङ्कटमा भइरहँदा तपाईँहरूलाई त्यो बजेटै लिएर जानु पर्थ्यो र त्यो बजेट फ्रिज गरेर अर्को ठाउँमा अरू कुनै शीर्षकमा चाहिँ खर्च गरे भए पनि त हुन्थ्यो नि भन्ने नागरिकको प्रश्न स्वाभाविक होइन?
होइन, अब कुन नागरिकले तपाईँसँग प्रश्न गरे, मलाई लाग्छ पोखरा 28 को विषयमा, बजेटको विषयमा, विकास निर्माणका विषयमा मैले सकेसम्मको व्यवस्थापकीय, चाहे कर्मचारी होस् चाहे त्यहाँ भएका प्राविधिक तथा उपभोक्ता समिति र त्यहाँ आम नागरिकको बिचमा सल्लाह गर्दै काम गर्दै गरेको छु र त्यस्तो किसिमको चाहिँ दुरुपयोग भएको छैन।
यो दुरुपयोग हो कि होइन?
तथापि होइन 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 होइन,
यो चाहिँ दुरुपयोग हो कि होइन? के लाग्छ तपाईँलाई? यो अहिले देश सङ्कटको बेलामा यत्रो 3 लाखको बजेट दुरुपयोग होइन?
ठिक छ, मैले बुझिसकेँ। अब हाम्रो मैले त्यो भ्रमणकै क्रममा एउटा यात्रीलाई देखेँ, धेरै कुरा सिकिँदो रहेछ। 5 दिनको भ्रमण थियो। कुनै व्यक्ति एउटा लाइसेन्स बिना मतलब यात्रा सवारी चलाउँदै रहेछ। अनि यसो हेरेँ चेकिङ, म चिया खाने टाइममा यसो उभिएको थिएँ, खोइ लाइसेन्स भनेर भन्दै गर्दाखेरि जेन्जीले जलाइदिए भनेर भयो। जेन्जीले जलाइदिएका, जेन्जीबाट नोक्सान भएका, जेन्जीबाट एउटा त्यो किसिमको अवस्था भएको कुरा आज कति महिना भदौमा भएको 23-24 गते भएको कुरालाई अब जेन्जीकै नाममा गरेर विकास नगर्ने अथवा चाहिँ जेन्जीको नाम बेचेर काम पनि त्यस्तै त्यस्तै प्रकृतिको गर्ने भने अनि हामी नेतृत्व भएर हामीले गर्न खोजेको कुरा कहाँबाट पुरा हुन्छ त? त्यो पनि सही सदुपयोग। मुख्यतः म तपाईँलाई के भन्छु भने तपाईँहरू नै क्यामेरा बोकेर जानुहुन्छ कि अबको शिक्षा विद्यालयमा पठन पाठन गर्न गए पनि के यो पुरातात्विक पढाइ पढाएको भनेर भन्नुहुन्छ, उदाहरणका निम्ति भनेको है मैले है। त्यो भएर अब जनजीविका चल्ने किसिमको शिक्षा दिन पर्यो। त्यो दिँदाखेरि के गर्नुपर्छ भने त्यो के अरे त्यही आफैसँग हुने सम्भावनाको कुरा सिकाइ गराउनु पर्यो, प्रयोगात्मक शिक्षा दिनु पर्यो भन्ने किसिमको हामी अनुशिक्षण गर्दै जाने। अब महिला सञ्जाल भनेको 19 जनाको समिति छ। अब हामीमा 45वटा महिला सञ्जाल छ। अहिले गाउँ घर अथवा समाज अथवा चाहिँ यो नेपालको अवस्था हेर्दाखेरि 45 समूह भनेको करिब 30 जना कम्तीमा हुन्छ। 30 जना इन्टु 45 गर्नुहोस्, मलाई लाग्छ 1000-1200 कति पर्छ त्यो हिसाब गरौँला होइन। त्यसैले गर्दा मूल वडाबाट दिने, राज्यबाट दिने, सङ्घ प्रदेश अथवा स्थानीय तह र वडाबाट दिने सुविधाका निम्ति त्यो अब्बल समुदायलाई कार्यक्रम दिएर अन्यत्रको चाहिँ अनुसरण गरेर त्यहाँ आफ्नो बनाऊ भनेर सिकाउने महत्त्वपूर्ण कुरा होइन।
ओके अध्यक्षज्यू, तपाईँहरू भ्रमणमा जानुभयो, तपाईँहरूको 5 दिने भ्रमणमा के के शीर्षकमा कहाँ कहाँ पुग्नुभयो र के के सिकेर आउनुभयो जुन तपाईँले भोलि त्यहाँका अन्य नागरिकलाई सिकाउनुहुन्छ?
अब होइन, तपाईँले एकदम राम्रो कुरा गर्नुभयो। वास्तवमा यो कुरा अब एउटा कार्यक्रम संयोजक अथवा चाहिँ त्यसको चाहिँ प्रतिवेदन अथवा चाहिँ अपडेट हुने गरी म त अब एउटा खाले मोटामोटी रूपमा डिटेल रूपबाट मैले डायरीमा सारेको छैन, तर सर्टकटमा भन्दाखेरि त्यो डायरीमा जति पाना भरे पनि अन्तत हामी यहाँबाट जाँदाखेरि कावासती वडा नम्बर 15मा तपाईँको एउटा अमलटारीमा होमस्टे रहेछ। त्यो तपाईँलाई पनि थाहा छ होला, त्यो आम समुदायले चलाएको होमस्टे रहेछ पहिला टोटल्ली मिलेर। अहिले चाहिँ त्यो जुन समुदायको छाता संस्था रहँदै रहेछ, अनि व्यक्तिगत रूपबाट सम्पर्क भयो भने त जसले बढी मार्केट लिन सक्यो त्यसले कमाउने भयो नि त त्यहाँ। भनेपछि 10% त्यो संस्थालाई दिने, अरू आफ्नो व्यक्तिगत रूपबाट आम्दानी गराउने त्यस्तो प्रकृतिको सफलता त्यहाँ प्राप्त गरेको रहेछ। एक होमस्टे हाम्रो 28मा ठुलो सम्भावना भएको छ। दोस्रो टिकापुर के अरे वडा नम्बर 2 अब दिपक चौधरी वडा अध्यक्ष हुनुहुन्छ, त्यहाँ गइयो र त्यहाँ चाहिँ महिला सञ्जाल लगेपछि त मैले त महिला नेत्री नै बाटै त्यो मैले आफूले त्यहाँको सिकाउनुहोस् भन्ने भएँ अथवा अन्तर्संवादमा सहभागी गराउने भएँ। र उहाँले भन्नुभयो कि उहाँका पालामा त अहिले पनि त्यो छाउदी पर्छ कि के भन्छ त्यो छाउपडी त्यो अन्त्य भएको रहन्छ।
छाउपडी
मलाई अचम्म लाग्यो र त्यो बेला होइन भएको रहन्छ उहाँहरू प्रवेश गर्दा।
अन्त्य भएको रहेछ कि?
अहिले उहाँहरूले भनेका मसिना कुरा बिरुवा बिउ के अरे त्यो बिउ राखेदेखि लिएर खन्ने जोत्ने गरेर फलेर अनि थन्क्याउने बेलासम्म त्यो उपयोग गरेर आम्दानी गर्ने बेलासम्मको त्यो जीवनस्तर माथि उठेको त्यहाँको हैसियतले सर्लक्कै उठेको छैन। तर त्यहाँ कति पनि केही नभएका व्यक्तित्वहरू समुदायहरू अहिले सामान्य निर्वाह गरेर आफूले आफूलाई बाँच्न सक्ने अवस्था बनाएको मैले त्यहाँ देखेँ। अनि धनगढी चाहिँ तपाईँले अब नेपालमा सुनिएकै हो, धनगढीको मुख्यतः फोहोर मैलाको व्यवस्थापनको केन्द्र बनेको छ र मोटामोटी रूपमा त्यहाँ पनि कस्तो सिक्न योग्य रहेछ भने तपाईँको रिसाइक्लिङ र अपसाइक्लिङको माध्यमबाट त्यहाँ यो फोहोर मैलाहरू कहीँ कहीँ देखिँदैन। सानो बच्चाले र वृद्ध बाबा आमाले पनि फोहोर टिपेर जुन जुन जस्तो प्लास्टिक छ भने अथवा कुहुने नकुहुने त्यस्तो किसिमको चाहिँ आफैले छुट्टै भाँडो राखेर सङ्कलन गरेर महानगर मतलब नगरपालिकाले त्यसलाई के अरे ठेक्कामा दिएको, ठेकदारले त्यहाँ पैसा दिने क्या, चाहे 10 रुपियाँ परोस् 50 रुपियाँ परोस् त्यो बच्चालाई दिने, वृद्ध आमालाई दिने र अनि त्यहाँको जीवनस्तर र सुन्दर सफा भएको रहेछ। त्यो हामीले बनाउनु पऱ्यो कि परेन, त्यो सिक्न परेन। अनि बाटो बनाएको छ 1.5 करोड जति गत साल हामीले पूर्वाधार निर्माण गर्दै जाँदाखेरि कामै हुन सकेन, कतिपय प्राविधिकका कारणले, कति हाम्रा कारणले। तर तपाईँले एउटा कुरा म तपाईँसँग एउटा के निवेदन गर्छु भने तपाईँ सञ्चारकर्मी यो सूचना पनि दिनुपर्छ, गलत गरेको भने तपाईँले भन्नै पर्छ। तर समाजमा जबसम्म चाहिँ सचेतना र एउटा अनुसरण योग्य भइएन भने आत्मनिर्भर र जीविकोपार्जन गरेर जति पूर्वाधार बनाए नि त्यो जीवनको त्यो समाज र व्यक्तिको स्तर उन्नति हुन सक्दैन। अब मैले त तपाईँले अहिले भन्नु, म अर्को वर्ष नै राख्ने हो कार्यक्रम, किनभने फरक टाइपको केही व्यक्ति गइँदैन, यहाँ सिकाइन्छ। फरक जस्तो 45 आमा समूह छन्, त्यहाँबाट चाहिँ जो जो सक्न सक्ने इच्छा शक्ति छ उनीहरूलाई व्यावसायिक बनाउनका निम्ति म फेरि पनि यो कार्यक्रम राख्ने पक्षमा छु।
कुरा यस्तो नि अध्यक्षज्यू, कुरा यस्तो हो कि तपाईँहरूले भ्रमण जानुभएको विषयमा हामीलाई आपत्ति होइन, सिक्नुपर्छ, तर टु the point, देश सङ्कटमा भएको बेला त्यो बजेट किन खर्च गर्नु पर्थ्यो भन्ने एउटा नागरिकको प्रश्न उठ्नु स्वाभाविक हो, पहिलो कुरा। दोस्रो कुरा, त्यहाँ सिकेका कुरा भोलि एप्लाई भएनन् भने त फेरि हामी खबरदारी त गर्न आउनुपर्छ।
होइन, ठिक छ, त्यो स्वाभाविक हो, गर्नेले वातावरण बनाउने हो। सबै कुरा जिम्मा स्कुलका टिचरहरूले डक्टर पढाउँछु पढ्छु, हाम्रा मेरा छोरछोरी मैले डक्टर पढाउँछु, डक्टर बना, इन्जिनियर बना अथवा चाहिँ शिक्षक बना भनेर आफ्नो आफ्नो इच्छा शक्ति हुन्छ। शिक्षकले त्यो जस्तो सबै भने जस्तो उत्पादन गर्न सक्छ र सक्दैन नि, अनि शिक्षकलाई कारवाही गर्ने अथवा तलबै नदिने। त्यस कारणले गर्दा कार्यक्रम गर्नुपर्छ। त्यहाँ चाहिँ कम्तीमा जिरै हुनुहुन्न, तपाईँले भने चाहिँ गरेर त्यो शून्य हुन पऱ्यो, एउटा सुरुवात चाहिँ गर्नुपर्छ।
तपाईँको कार्यालयमा, तपाईँको ओडामा स्टिल कर्मचारी अहिले कतिजना हुनुहुन्छ?
अहिले हामी कहाँ 11 जना छौँ।
11जना है। हामी पुग्दा जनप्रतिनिधि बाहेक सिर्फ 3जना मात्रै हामीले कार्यालयमा भेटायौँ। कार्यालयका कोठाहरू प्रायः सबै खाली थिए। अब राजस्वको कर्मचारी पनि तपाईँले बोकेर जानुभएको छ, झन् त्यहाँ त के अरे उसले रुमालले छोपिरहेको थियो ती कम्प्युटरलाई। 11जनामा 3जना त कार्यालयमा हुनुहुन्छ भने बाँकी कहाँ हुनुहुन्छ भनेर सोद्धा काबालाई थाहा छैन, सचिवलाई थाहा छैन। अब हामी महानगरमा आएर प्रमुख प्रशासकीय अधिकृतलाई सोध्ने हो त्यति विषय।
होइन, हजुरले अप्ठ्यारो नमान्नु है, तपाईँले त्यही बेला कसले पठाएको? तपाईँ आफैले त पक्कै पनि होइन होला, अप्ठ्यारो नमान्नु होला है। किनभने शुक्रबार छ, नागरिकले फलानु म श्याम रामले मलाई यो प्रश्न गर्यो भनेर भन्नुसम्म जिम्मा लिन्छु
सूचना आयो हामीलाई शुक्रबार, तर हामी आइतबार गएका छौँ सर। हामी आइतबार तपाईँको त्यहाँ सोध्नु होला तपाईँको कर्मचारीलाई, हामी आइतबार जाँदा पनि तपाईँहरू आइपुग्नु भएको थिएन। त मैले बुझेर उहाँहरू आइपुग्नु हो, अध्यक्षज्यूहरू आइपुग्नु हो भनेर भन्दाखेरि आइपुग्नु भएको छैन भनेर भनिसके पछाडि पहिला हामी गयौँ र हामीलाई प्राप्त त्यो भिडियोलाई ट्याली गऱ्यौँ। ट्याली गर्दाखेरि हो हामीलाई प्राप्त जुन भिडियो थियो अघिल्लो सूचनामा, शुक्रबारको सूचनामा, त्यस्तै दृश्य आइतबार पनि देखियो। त्यस पछाडि हामीले क्यामेरा अन गरेर तपाईँको ओडामा रिपोर्टिङ गऱ्यौँ। के हामीले गलत गऱ्यौँ?
है। एकदम राम्रो, सुरुमै तपाईँले सुसूचित गर्नुभयो राम्रो भनेर त राम्रै भनेको छु। र त्यहाँ चाहिँ कुनै नागरिकलाई गएको कामकाजमा फिर्ता नहुने गरी राजस्व पनि एउटा
अरू ओडामा पठाउने, 27तिर पठाउने, 28 26तिर?
हजुर होइन त्यही होइन, मैले अप्ठ्यारो नहुने गरी भनेको कम्तीमा त्यहाँ चाहिँ अब सचिव दुई दुईवटा सचिव भएपछि जुन विधिले हुन्छ राजस्व तिर्न आएको भए पनि अथवा अन्य कामको भए पनि तपाईँले आज आउने भनेको अलि प्रयास गर्दा हिँड्दाखेरि अलिकति ढिला सुस्ती नै ल है भनेर भनेको थिएँ। अब त्यो तपाईँहरू कुन समयमा जानु त्यसको चाहिँ म त्यहाँ सोधपुछ गरौँला।
प्रश्न उठे पछाडि खोज्नु पर्यो अध्यक्षज्यू, भोलिका दिनमा यस्तो नहोस् भन्ने हाम्रो आशय हो।
एकदम
तपाईँले ब्लान्डर मिस्टेक गर्नुभयो, सबै सिद्धियो भन्न खोजेको होइन।
हजुर,
एउटा झिल्कोले गाउँ सिद्ध्याउँछ।
त्यो प्रवृत्तिले भोलि 11 जना कर्मचारी भन्नुभएको छ, सिर्फ 3 जना बाहेक हामीले भेटेका छैनौँ, कार्यालयमा छैनन्। अनि त्यहाँको काबालाई र सचिवलाई सोद्धाखेरि खोइ त यहाँका कर्मचारी भनेर सोद्धाखेरि न रेकर्ड छ बिदाको, हाजिर त ल ठिक छ महानगरमा डिजिटल सिस्टममा आयो, थम्प आयो, ओके, तर बिदा स्वीकृति भएको हो कि होइन भन्ने विषयको रेकर्ड समेत ओडामा छैन नि यो लाजमर्दो कुरा भएन?
बिदा स्वीकृति भएको अब कतिपय होइन, तपाईँले भन्नुभएको कुरा एकदम राइट।
मैले पाइनँ सर।
कतिपय कुराहरू यी कमी कमजोरी हाम्रो वडा अब मैले अन्यत्र त भने यी प्रशासनिक कमी कमजोरी प्रशासनतर्फबाटै भएको नेतृत्व अध्यक्षबाट हुनसक्छ, जिम्मेवारी लिनुपर्छ अध्यक्षले एकदम।
तपाईँले नैतिक जिम्मेवारी त लिनुभयो, त्यसको लागि धन्यवाद तपाईँलाई। तर सचिव के का लागि? आफू मातहतका कर्मचारी कहाँ छन्, के छन्, काममा गए कि घुम्न गए कि घाम तापेका छन् कि? जनताले तिरेको ट्याक्सबाट जनताको सेवा गर्न आएका कर्मचारी होइनन्? म जस्ता सेवाग्राही अरू पनि त त्यहाँ पुग्न सक्छन्। मैले बुझेको थिएँ र पोइन्ट पक्रेँ, होइन भनेदेखि त त्यहाँ जे गरे नि हुँदो रहेछ भन्ने एउटा सन्देश दिएन यो दृश्यले, यो भिडियोले।
ठिक छ, एकदम महत्त्वपूर्ण कुरा तपाईँले भने जस्तो हुन सकेको छैन। सचिवै हो प्रशासनिकदेखि लिएर त्यो कार्य सम्पादन गर्ने, त्यहाँको चाहिँ त्यत्रा कर्मचारी अथवा चाहिँ त्यहाँ भएका उपभोक्ता समिति सबैलाई चाहिँ त्यहाँ हुने गरेका विकास निर्माणका कुराहरूलाई एक आपसमा चाहिँ समन्वय गरेर कतिपय सम्पर्क नआएकालाई गराउने अथवा कर्मचारीहरूको अपडेट रेकर्ड राख्ने बिदा अथवा के छ होइन, अप्ठ्याराहरू मान्छेका हुन्छन् अथवा उसको सोध भर्ना तिमीले एउटा काम गरेका छ भने तपाईँले दुईवटा काम गर्नुहोस् है, आज मान्छे भिडभाड हुँदैन भनेर जिम्मेवारी दिने यी सबै कुरा कर्मचारीका हो, के मतलब कार्यालय प्रमुखको हो। कतिपय कुराहरू मैले
मैले यो भनिरहेको छैन अध्यक्षज्यू, यो भनिरहेको छैन। अहिले स्टिल त्यहाँ भएको सचिवज्यू त्यही दिन उहाँले मलाई दिनुभएको अन्तर्वार्तामा म आज नै मात्र यहाँ हाजिर भएको, त्यसर्थले गर्दा सबै कुरा मलाई थाहा छैन भनिरहँदा उहाँलाई ह्यान्डओभर गर्ने सचिवमाथि प्रश्न उठेन। त्यो सचिवको नाम के हो? त्यसभन्दा अगाडि
हालसम्म योभन्दा अगाडिको सचिवको नाम विष्णु प्रसाद लामिछाने हुनुहुने हो।
हामीले मौखिक त्यहाँ सुन्दै गर्दा कतिपय कर्मचारी छुट्टीमा हुनुहुन्छ भन्नुभयो हो। ल हाजिर त महानगरमा आयो, डिजिटल भयो, त्यहाँ हामी गएनौँ, कति बेला आए कति बेला गए त्यो तपाईँले जान्नुहोस्। तर कार्यालयमा कर्मचारी नहुँदा यो कर्मचारी खोइ भनेर सोध्ने आम नागरिकको अधिकार हो, त्यसमाथि हामी सञ्चारकर्मी रिपोर्टिङ गर्न गयौँ।
एकदम एकदम झनै भयो,
अनि त्यो कर्मचारी कहाँ हुनुहुन्छ त? फिल्डमा जानुभयो, कहाँ जानुभएको छ?
सही कुरा, एकदम एकदम एकदम
ओके, फिल्डमा हुनुहुन्छ, कुन एरियामा हुनुहुन्छ, के पर्पजको लागि जानुभयो, होइन?
सही कुरा, ठिक राइट
होइन भने उहाँ छुट्टीमा भने उहाँ छुट्टीमा बसेको स्वीकृति गरेको एक कागजको खोस्टो त देखाउनुहोस्, त्यो पनि छैन।
एकदम।
काबालाई पनि थाहा छैन, सचिवलाई पनि थाहा छैन, अरू कर्मचारीलाई पनि थाहा छैन। यसको मतलब वडा नम्बर 28मा कर्मचारीले जे गरे नि हुन्छ, हामी यही बुझ्ने?
त्यसो नबुझ्ने, म नहुँदा दिन भएको कुरा हो नि त्यो त। म हुँदा दिन भएको भए हजुरले त्यो बुझ्ने, म नहुँदाखेरि यो कुरा भएछ, त्यसैले गर्दा त्यो दिन हामी आउने प्रयास गर्दा गर्दै आइएन। त्यसमा चाहिँ यो कर्मचारीबाट भन्दा नि अब विशेष गरी जिम्मा लगाएका व्यक्तिहरूले यसरी नै कार्य सम्पादन नगर्दा नै यो जनगुनासो र तपाईँहरू जस्ताले नागरिकलाई सर्वसुलभ सेवा दिनुपर्छ भनेर यो आवाज उठाउनु भएको छ। यसको चाहिँ अब जति प्रयास गरे पनि कतिपय कुराहरू हुन सकेका छैनन्। तपाईँले भन्नुभएको एकदम रियल हो, तर मै हुँदाखेरि त्यो दिनको त कमजोरी आफू आफू त्यो आइतबार आउने भनेको आउन भ्याइएन।
स्वीकार्नुहुन्छ, कमजोरी स्वीकार्नुहुन्छ,
अनि त्यहाँ भएको कर्मचारी म शनिबार बेलुका आउँछु अथवा आइतबार आउँछु भनेर भनेको थिएँ। अनि अध्यक्ष नआएपछि अथवा उही कार्य सम्पादनमा नागरिक नआइदिए हुँदो अथवा काम गर्न नपरे हुँदो भन्ने कर्मचारीको अब मैले त्यसको नैतिकता कसरी बुझाउँ?
अब सुधार्नुहुन्छ, अब सुधार्नुहुन्छ।
तपाईँले
यो क्यामेराले देखाएको दृश्य यो सत्य हो। पोखरा 28सँग हाम्रो आग्रह पूर्वाग्रह केही छँदैन छैन। तपाईँसँग छ मेरो केही?
छैन छैन, एकदम म त हार्दिक
28को नागरिकसँग कोही छ अथवा वडासँग छ? छैन नि त। त्यो भएको कारणले गर्दाखेरि जे देख्यौँ हामीले त्यही रिपोर्टिङ गऱ्यौँ। यसको मतलब अरू वडामा यो नहोस् र आगामी दिनमा फेरि 28मा यस्तो नहोस् भन्ने हाम्रो तात्पर्य र उद्देश्य हो।
ए ठिक छ, धन्यवाद। मैले तपाईँलाई अब कहिलेकाहीँ एक दिन अब अध्यक्षको अनुपस्थितिमा कर्मचारीहरूले त्यसलाई ठ्यामठुम पारेर गर्ने गर्ने भए हुन्थ्यो। अब त्यसै असरटै पर्ने किसिमको चाहिँ जिम्मेवारी नलिदिएपछि त्यो जिम्मेवारी त अध्यक्षकै आउँछ, त्यो स्वाभाविक हो।
सुन, अनि अर्को तपाईँसँग गएको दुईजना कर्मचारी हुनुहुन्छ नि, राजेश्वर र अर्को भ्रमणमा गएको राजस्वको कर्मचारी अनि अर्को
अनि प्रशासन त्यो योजनाहरू एड गर्ने हो, दुईजना मसँग जानुभएको।
उहाँहरू ड्युटीमै जानुभएको हो कि छुट्टी लिएर जानुभएको?
ड्युटीमै जानुभएको भनेको यो एउटा त आखिर वडा त चाहिएन भनेको वडाको मान्छे त तपाईँको त्यो उयो तपाईँले अहिले मलाई सोधिराख्नु, मैले बुझेँ त्यो कार्यक्रमै उहाँहरूले जस्तो डकुमेन्टेसनहरू त्यहाँ गएर व्यवस्थापन गर्ने कुरा अध्यक्ष गएर सल्लाह लाउने, त्यही पनि महिलाहरू बिचरा उहाँहरूलाई लिएर जानु।
म त्यही भनिदिनु, सुन्नु न, उहाँहरूको मैले कुरा गरिनँ। तपाईँसँग जानुभयो, वडाको बजेटमा जानुभयो, वडाको काम डकुमेन्टेसन मिलाउन जानु पर्थ्यो।
हजुर
ल मानौँ एकछिनको लागि कानुनले के भन्छ अथवा यो अहिले गफ गर्दै गर्दाखेरि त्यो जानु थियो ठिक थियो वा थिएन, जाँदा ठिक भयो वा बेठिक भोलि खोजौँला, तर उहाँ छुट्टीमा जानुभयो वा ड्युटीमा जानुभयो त्यो पनि भोलि बुझौँला। तर बाँकी 11 जनामा अब कति बाँकी रहनु, नौजनामा 11मा 2 घटाउँदा 9, 9मा 3 जना मौजात त्यहाँ हुनुहुन्छ भनेपछि 6 रह्यो, अनि बाँकी कर्मचारी खोइ।
होइन हजुर तपाईँलाई यति बुझ्ने यसरी कुना कुना हाम्रो यत्रो ग्रामीण क्षेत्रको चाहिँ पोखरा 28 भनेको प्रायः जसो अब कमै जाने मान्छे के अरे अतिथि अथवा चाहिँ सञ्चारकर्मी जाने मध्ये तपाईँ जानुभयो, धन्यवाद छ। तपाईँले यत्रो महानगरमा केही थाहा पाउनु भयो, सबैतिर कति कर्मचारी छन्, कर्मचारीका कारणले हामी कति दुःख पाएका छौँ। नागरिकको चाहिँ सेवा सुविधा सरल जस्तो स्वास्थ्य क्षेत्रमा यस्ता प्रशासनिक क्षेत्रमा छ, म आउँदैछु। तपाईँ भनेपछि यो कर्मचारीको अबुकको कारणले लेखा हुनुहुन्छ, लेखा 31को र 30को हुन होला, एउटा लेखा तिनवटा वडा। ल म त्यो लाइनमा आएँ, तपाईँले प्राविधिक इन्जिनियर हुनुहुन्छ, यी सुन्नु न, अब उहाँले त रुटिङ मिलाउनुहुन्छ त।
ल त्यो पनि मैले माने, सुन सुन दुईटा वडा हेर्नुपर्छ, दुईटा। ओके ओके ल माने लेखाले दुईटा वडा हेर्नुहुन्छ, तिनवटा हेर्नुहुन्छ, ल दौडिनु भयो।
हजुर तिनवटा वडा
ओके ओके
इन्जिनियर पनि तिनवटा वडा, इन्जिनियर पनि तिनवटा वडा, अनि त्यहाँ कहाँ देख्नुहुन्छ तपाईँले?
ल इन्जिनियर पनि फिल्डमा, ल एकछिनको लागि मैले मान्ने।
फिल्ममा होइन। ल त्यो दिन उहाँ जानु भएन, इन्जिनियर पनि जानु भएन, लेखा पनि जानु भएन। त्यो किनभने नागरिकको काम भए तुरुन्त गइहाल्नुहुन्छ, म होइन नि फोन गर्थेँ होइन, त्यो सम्बन्धी काम भयो है।
ओके वडा अध्यक्षज्यू, हामीलाई यो समय र संवाद दिनुभयो र त्यहाँ देखिएका हाम्रो क्यामेराले भेटेका विषय मात्रै मैले तपाईँलाई सोधिरहेको छु, अरू लुप केही छन् भने भोलि खोजौँ होला। वडालाई समृद्ध बनाउनलाई जुन तदारुकता देखाउनु भएको छ यहाँहरूले, तपाईँहरूको त्यो जोस फेरि हाम्रा यी प्रश्नहरूले कम नहोस्, झन् तिखारियोस्, हाम्रो शुभकामना। र भ्रमणमा जे जति सिक्नुभयो सिकेका कुराहरू एप्लाई गरिदिनुहोस्, जुन कुरा हामीले पनि आएर सिक्न पाऊँ होइन, र जुन खालका थोरै कमी कमजोरी औँल्याइदिएको छु यो कार्यक्रम मार्फत।
एकदम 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 हो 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 है। एउटा कुरा म यसो भनौँ न है, मान्नु तपाईँको एक दिन आइतबार त्यो मैले जिम्मा लिएपछि त्यहाँ हजुरले कर्मचारी पुरा देख्नु भएन, त्यो तपाईँसँग यहाँ आइयो कुरा सुन्नु, सेवा होइन नि, मैले भनेको सेवा गराएँ होइन, बुझेँ होइन, त्यहाँ छुट्टी नै हुन तपाईँले के छ छुट्टी भनेको त काम नै गएको हो नि त, छुट्टी त भएन, काम नै गएको प्राविधिकहरू अरू वडा मैले भनिहालेँ।
अनि कर्मचारी कार्यालयमा हुन्न हुन्छ हामीलाई सरकार भएन, तर छुट्टीमा हो भने छुट्टीमा हुनु पऱ्यो, फिल्डमा हो भने फिल्डमा त भनिदिनु पऱ्यो नि त सम्बन्धित निकायले।
यो कुरामा ठ्याक्क तपाईँले यो आयो अथवा तपाईँबाट त्यो जानकारी भयो, कसले भन्यो के छ मलाई त आएन। तर यहाँहरूले सञ्चारकर्मी तपाईँ जस्ता व्यक्तित्वहरूले हिजो 3 जना के 6 जना विद्यार्थी भएर 7 जना शिक्षक भएर त्यही चाहिँ पोखरा 28मा अहिले 45 जना विद्यार्थी बनाउने अध्यक्षलाई यति राम्रो काम गरेछ भनेर तपाईँहरूले खोइ त नि भन्नुभएको। त्यसो भए विद्यालय भवनसहित शैक्षिक अहिलेको शिक्षा दिनुपर्छ भनेर तपाईँ स्याङखुतिया जानुहोस्, त्यो मैले गफ गरेको होइन।
ठिक छ, मैले सुन, मैले यो कार्यक्रम मार्फत भने
खानेपानीको भन्नुहुन्छ भने तपाईँको चाहिँ मै आसी 12-15वटा के अरे मूल दर्ता गरेँ। अहिले खानेपानीको चाहिँ हिजो पनि मैले अर्को मूल हेरेर आएको छु। सारा चाहिँ नागरिककै बिचमा यत्र काम गरेका राम्रो काम गर्नु छ भने कहिलेकाहीँ भनिदिए नागरिकले पनि थाहा पाउँथ्यो होला नि।
यस्तो यस्तो अध्यक्षज्यू, रोडमा गाडी कुदो भनेर आश्चर्य मान्नु पर्दैन क्या, जङ्गलतिर गाडी कुदो भने आश्चर्य मान्ने हो। तपाईँ विकास निर्माण गर्छु भनेरै जनताबाट अनुमोदित भएर जानुभएको, तपाईँले गरेका विकास निर्माणका कार्य फेरि हामी दर्शकमाझ पेस गरौँला, तपाईँले नि भन्नुहोस् के के गर्नुभयो, यो अवसर पनि हो एक्सप्लेन गर्ने होइन। तर म अहिले एउटा प्रसङ्गमा रिपोर्टिङ गरिरहँदाखेरि अर्को प्रसङ्ग किन ल्याएर छिराउने भन्ने विषय ठिक छ।
म सही मन लाग्यो।
तपाईँलाई भन्न मन लागेको कुरा तपाईँ गइसके पछाडि गरेका कुराहरू भन्नुहोस् न, यो कार्यक्रम दर्शकले हेरिराख्नु भएको छ।
हजुर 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 होइन, धन्यवाद। मैले यसो आफूलाई आत्मसन्तुष्टिको लागि यति व्यक्त गरेँ। सबै त कति अनन्त गरियो गरियो त्यो कुरा तपाईँसँग समीक्षा गरौँला।
अरू के के गर्नु, अरू के त्यो मैले रिपोर्टिङ गरेको थिएँ मादिको किनारको घाटको, त्यो सुध्रियो नि होइन?
हजुर होइन, त्यसलाई त अहिले 3 लाख रुपियाँ फेरि राखियो छ हजुर। अब किन त्यो सुध्रियो, धेरै राम्रो भयो, तपाईँलाई त्यसलाई धेरै धेरै धन्यवाद छ। म आफै साँझ पख गएँ र मलाई त 9 बजे राति होइन, तपाईँ जानुभयो म गइयो, मैले सुखले गएँ भने त मारिया किनारा, तपाईँ पनि सुखले होइन, तर त्यसले गर्दाखेरि आम नागरिकको घाट व्यवस्थित बन्यो, त्यो तपाईँहरूलाई धन्यवाद छ। र अझै पनि त्यसलाई पुरा गर्नका निम्ति अहिले पनि बजेटको व्यवस्था गरिएको छ। तर जति बलरे पनि मुख्य कुरा तपाईँले यहाँ के अरे मतलब नेतृत्वसँग प्रश्न गर्न र कुरा गर्न त धेरै सजिलो छ। कहिलेकाहीँ त्यो नागरिकलाई नलागिदिएपछि त हामीलाई त गाह्रो पर्छ त। त्यो बजेट व्यवस्थापन चाहिँ अहिलेसम्म उपभोक्ता समितिले ल बजेट पऱ्यो भनेर काम गरे हुन्थ्यो नि, काम गर्नै तयारै हुँदैन नागरिकहरू। अहिले चाहिँ बडा समस्या त्यहाँनिर परिराखेको छ।
तपाईँले गरेका राम्रा कामलाई स्याबास छ, धन्यवाद। जनताले तपाईँलाई धन्यवाद भन्नुभएको छ। र त्यो जुन घाटको विषयमा हामीले रिपोर्टिङ गऱ्यौँ त्यो सुध्रियो। अब त्यो विषय हाम्रो काम त जे हो त्यही देखाइदिने, सम्बन्धित निकायलाई घचघच्याउने हो।
एकदम
तपाईँ वडा अध्यक्ष भएको कारणले गर्दा हामीले बोलायौँ, आम नागरिक हुनुहुन्थ्यो भने त बोलाइन्थेन होला होइन।
त्यो त मैले स्वीकारेँ, तपाईँ त्यो नगएको भएदेखि त मैले त तपाईँले त अनुकूल कस्तो पर्छ होइन, सम्मानै गर्नुपर्ने तपाईँ हो। किनभनेदेखि त्यो त लथालिङ्गै हुने रहेछ त। 12 लाख रुपियाँ त प्रयोगै नगरिकन जाने रहेछ। किनभने त्यो ठाउँमा म पुग्ने अवस्था होइन, साथीहरूलाई पठायो, इन्जिनियर पठायो अथवा सम्बन्धित निकाय फरफर चाहिँ सही त्यो ठाउँमा पुग्न सकिनँ, तर त्यो पुरा नोक्सान दुरुपयोग हुने रहेछ। त्यसले गर्दा म तपाईँहरूप्रति त त्यसको चाहिँ कहिल्यै पनि बिर्सन नसक्ने त्यो घाट मैले होइन कि तपाईँहरूले बनाउनुको मलाई महसुस भएको छ।
हवस्, वडा अध्यक्षज्यू व्यस्त हुनुहुन्थ्यो, हामीलाई समय दिनुभयो। समय र संवादका लागि यहाँलाई धन्यवाद। हाम्रो आग्रह पूर्वाग्रह कोहीसँग पनि छैन, जे हो सत्य त्यो देखाउन हामी कसैसँग झुक्नु चुक्नु आवश्यक छैन। र यो समय र संवादका लागि धन्यवाद। थोरै झिना मसिना कमी कमजोरी रहेछन् भने सुधार्ने कोसिस गरिदिनु होला। र तपाईँको समृद्ध वडा बनाउने अभियानमा तपाईँको साथमा हाम्रो सञ्चार माध्यम सधैँ छ, हिजो पनि थियो, भोलि नै हुनेछ र आज पनि साथमा छ। यो समय र संवादका लागि यहाँलाई धन्यवाद। अन्त्यमा
हस्, धन्यवाद। फेवा मिडिया मार्फत यही कुराहरू पनि अब नागरिकले थाहा पाउँछन्। वडामा भएको कुरा त आइहाल्दो रहेछ है, नआएको कुरा भनेको राम्रै गरेको भन्ने बुझ्छु क्या मैले, किनभने यो कमी कमजोरी हो र तपाईँहरूले ल्याइदिनु हो, अरू त आएको छैन नि त। त्यस कारणले गर्दा तपाईँहरूको श्रेयले नै आम नागरिकको चाहिँ एउटा उहाँको गुनासो अथवा उहाँहरूको चाहिँ लागेका कुराहरू प्रस्फुटन भएका छन्। त्यसले गर्दा आज तपाईँका बिच आएर, तपाईँकै स्टुडियोमा म आएर तपाईँले गरेको 28मा म नहुँदाखेरिको गरेको यो चाहिँ कमी कमजोरी अहिले मैले करेक्सन गरेर अब थाहा सबै कुरा राम्रै गर्छु भन्ने हुँदैन, गर्दा गर्दै कमी कमजोरी हुन्छ। त्यसको लागि तपाईँ मेरो निम्ति धन्यवादको व्यक्ति हुनुहुन्छ। आगामी दिनहरूमा पनि मैले जानेर वा नियतवश गरेको कमी कमजोरी रहेछ भने पनि तपाईँले खोजिदिनु होला र मैले नजानेर गरेका कमी कमजोरी कहीँ कतै कसैले नाटकीय रूपबाट चाहिँ भन्यो भने पनि सुझबुझका साथ यहाँले चाहिँ सचेत गराउनुहोस्। म तपाईँप्रति हार्दिक आभार छु।
उहाँ हुनुहुन्थ्यो पोखरा महानगरपालिका वार्ड नम्बर 28 का वडा अध्यक्ष श्रीकृष्ण लामिछाने। पोखरा महानगरपालिका वार्ड नम्बर 28 को विषयमा हामीले रिपोर्टिङ गरिसके पछाडि उहाँसँग हामीले खास कुरा के हो भनेर बुझ्ने प्रयास गऱ्यौँ। हो, सिक्नुपर्छ, घुम्नुपर्छ, आवश्यक छ ज्ञान, तर त्यो ज्ञान लिएको ज्ञान जुन शीर्षकमा खर्चिएको बजेट, त्यो बजेटबाट आर्जित ज्ञान चाहिँ सही ठाउँमा पुर्याउनुपर्छ र त्यसको केही उपलब्धि हुनुपर्छ भन्ने हाम्रो उहाँहरूसँग भनाइ हो। र कार्यालयमा जुन खालको अवस्था हुनुपर्ने हो, हाम्रो क्यामेराले त्यो अवस्था नदेख्दाखेरि त्यो सुधार्नको लागि मैले सुझायौँ अथवा हामीले सुझायौँ उहाँलाई, आगामी दिनमा त्यस्तो नहोस्। भले 28मा सबै नराम्रो छ मैले भनिरहेको छैन, हामी पुग्दाखेरि देखिएको दृश्य मात्रै हो। यसको मतलब त्यहाँ विकास भएका होलान् अथवा नागरिकले शास्ति झेल्नु परेको छैन होला, अन्य विकट ठाउँहरू छन् त्यहाँ विकासका निर्माणका कार्यहरू पुग्दै होलान्। मादीको घाटको विषयमा हामीले रिपोर्टिङ गर्दाखेरि सरकारी बजेट बालुवामा भन्ने शीर्षक दिएर हामीले रिपोर्टिङ गर्दाखेरि त्यो फेरि पुनर्निर्माण भएको छ, त्यो पनि एउटा राम्रो पाटो हो। थप अहिले अध्यक्षज्यूले भन्नुभएको छ फेरि बजेट त्यसलाई पारेका छौँ। किन भन्दा घाट भन्ने कुरा मान्छेले जीवनमा अन्तिमपल्ट सास फेर्छ, मान्छेले जीवनमा अन्तिमपल्ट सास फेर्छ र उसको अन्त्येष्टि घाटमा गरिन्छ। आफ्नो धर्मअनुसार विभिन्न ठाउँमा गरिएला, तर हिन्दू परम्परा अनुसार चाहिँ घाटमा गङ्गामा लगेर सेलाइन्छ, अर्थात् लगेर अन्त्येष्टि गरिन्छ। त्यही ठाउँको अवस्था, त्यही माथि पनि भ्रष्टाचार अथवा त्यहीँ पनि अनियमितता हुँदै गर्दाखेरि यो कस्तो खालको ओडा हो भनेर हामीले अथवा कस्तो खालको ठेकदार कम्पनी हो भनेर हामीले प्रश्न गरिरहँदा त्यो विषय सुध्रिएको स्वयं वडा अध्यक्षले हामीलाई भन्नुभएको छ। हामी सबैलाई धन्यवाद।
कार्यक्रम कस्तो लाग्यो रचनात्मक सुझाव सल्लाह र प्रतिक्रिया दिन सक्नुहुन्छ। कार्यक्रम मिसन विथ हेमराज हरेक पल तपाईँको सूचनाको सहयात्री भएर प्रस्तुत भइरहेको छ। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन आसमिनलाई धन्यवाद। धन्यवाद तपाईँको टोल छर छिमेक वरिपरि त्यस्तो घटना दुर्घटना अनियमितता हुँदै गरेको सूचना दिनुहुने आम नागरिकलाई र तपाईँको आसपासमा अनियमितता हुँदैछ, कसैले कानुनलाई मिच्दैछ, त्यस्तो लागिरहेको छ भने हामीलाई खबर गर्नुहोस्। 9856056796। हामी बन्छौँ तपाईँको सञ्चार सहयात्री। यति बोल्छु र कार्यक्रम मिसन विथ हेमराजको आजको श्रृङ्खलाबाट अर्को श्रृङ्खलामा भेट्ने बाचाका साथ म हेमराज आज्ञा चाहन्छु। नमस्कार।